राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ लमही खानेपानीतिर। लमहीमा खानेपानीको अवस्था के कस्तो छ र यसलाई सुधार गर्न अगाडि के गर्नुपर्छ र कता कता पाइपलाइनहरू विस्तार भएका, पानी अभाव भएको छ र चुनाव सम्पन्न भइसकेको अलि लामो समय पनि भएको छ र चुनावमा कतिपय प्रतिबद्धताहरू पनि गर्ने गरिन्छ। तिनी प्रतिबद्धताहरू के कस्ता पुरा भएका छन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्था लमहीका अध्यक्ष दण्डीराम चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ?
अहिले म केन्द्रित भनेपछि अब फुर्सिलो मान्छे हुँ म, तर अब पौषको 21 गते लमही खानेपानी तथा सरसफाइको निर्वाचन भइसकेपछि मलाई उपभोक्ताले निर्वाचित गरेर पठाइसकेपछि म लमही खानेपानीको अवस्थाबारे नै चिन्तित छु र त्यसैमा अहिले म बिजी छु भनौँ, त्यसैमा खानेपानी व्यस्त छु।
खानेपानीमै व्यस्त हुनुहुन्छ। पौष 21 गते निर्वाचन सम्पन्न भयो। जनताले अथवा उपभोक्ताले धेरै अपेक्षाका साथ यहाँलाई निर्वाचित पनि गरे। अब विभिन्न चुनावमा प्रतिबद्धता पनि हुने गर्छन्, यो स्वाभाविक कुरो पनि हो। तपाईँले गरेका प्रतिबद्धताहरू के के पुरा गर्नुभएको छ अहिलेसम्म र पुरा गर्ने चरणमा के के छन्?
हामीले चुनावी नारामा या चुनावी प्रतिबद्धतामा धेरै कुराहरू ल्याएका थियौँ, बुँदागत रूपमा ल्याएका थियौँ। त्यसमध्येका पनि केही बुँदाहरूले हामीहरू अहिले गरिसकेका छौँ र केही बुँदाहरू गर्न बाँकी नै छ। हामीले गरिसकेका बुँदाहरू जस्तै हामीले पानीका महसुलहरू घटाउने कुरा थियो, तर त्यसमा डाइरेक्ट हामीले इन्भल्भ गर्न सकेनौँ। त्यसमा हामीले 7 दिनभित्र रिडिङ गरेको 7 दिनभित्र महसुल बुझाउने उपभोक्तालाई हामीले 5% रेबिट छुट दिएका छौँ। र
100 रुपियाँमा 500 रुपियाँ छुट पाउने भयो 7 दिनभित्र बुझाएपछि।
हजुर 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 हजुर। र अर्को कुरा हामीले जुन मिनिमम 200 रुपियाँ 10,000 लिटर बराबरको पानी युज गरिसकेपछि मिनिमम चार्ज 200 रुपियाँ तिर्नुपर्छ। त्यो मिनिमम चार्जलाई हामीले 2000 पानी थपेर 12,000 लिटर पानी युज गरिसकेपछि हामीले मिनिमम चार्ज 200 नै लिएका छौँ र 2000 तर अहिले राम्रो गरेको छ।
तपाईँहरू जानुभन्दा पहिला 10,000 लिटरको 200 तिर्नु पर्थ्यो।
हजुर
तपाईँहरू गइसकेपछि 2000 प्लस गर्नुभयो।
गरेछ,
पानीको महसुल घट्या जस्तो त देखिएन, तर अलिक केही सुविधा भयो।
तर भयो, धेरै सुविधा भएको छ।
2000 बढाइदिनु भएको छ।
हजुर हजुर
2000 प्रयोग गर्ने 12,000सम्म प्रयोग गर्नेले 200 रुपियाँ।
गरेपछि हजुर त्यही भएको छ अहिले।
अरू प्रतिबद्धताहरू?
अरू हामीहरू जुन समय जुन पानीको महसुल बुझाउने टाढाबाट आउनुहुन्थ्यो उपभोक्ताहरू, घाम घाममा फेरि फर्केर जाने अवस्था थियो र हामीले त्यो पानीको महसुल बुझाउने टाइम पहिला 10 बजेदेखि 2 बजेसम्म थियो। त्यसका हामीले अहिले 10 बजेदेखि 4 बजेसम्म नै पानीको महसुल बुझाउने गराएको छौँ र शुक्रबार चाहिँ 10 बजेदेखि 2 बजेसम्म उपभोक्ताको मध्यनजर राखेर समय अवधि पनि थपेका छौँ।
महसुल बुझाउने त फेरि यी सेवाबाट महसुल बुझाउने व्यवस्था मिलाउँछौँ पनि यहाँहरूले भन्नुभएको थियो।
हजुर
यी सेवाको प्रक्रिया कहाँसम्म पुर्याउनु भएको छ?
हजुर हजुर। अहिले यी सेवाको प्रक्रिया हामीले लागिराखेका छौँ, प्राविधिक कुरा हो, तर अहिले लागू हुन सकेको छैन। अहिलेको यो महिनाभित्र नै लागू गर्ने छौँ भन्ने म पहिला एकपटक रेडियोमा पनि मलाई बहस कार्यक्रम बोलाउनु त्यहाँ पनि भनेको थिएँ र हामीले अहिले यी सेवा सुरु गर्नलाई हामीले एउटा सम्झौता पनि गरेका छौँ र उहाँसँग अब भइरहेको छ सम्झौता काम भएको छ र अरू कुरा पनि हुँदैछ। अब यो महिनामा हुन सकेन भने भदौ महिनामा पक्कै पनि यी सेवाबाट हामीले ग्राहकलाई महसुल घरैबाट बसेर तिर्न गराउन सक्नेछौँ।
यो यहाँको प्रतिबद्धता हो।
हजुर, एक प्रतिबद्धतामा।
सम्झौता भन्नाले कस्तो, त्यो ई सेवा कम्पनीहरूसित सम्झौता भइसकेको छ,
हजुर, हामी सफ्टवेयर कम्पनीसँग, ई सेवा कम्पनीसँग हामी नै सम्झौता गरेका छौँ र उसले हामी अब गर्छौँ, काम पनि सुरु गरेको छ र केही ढिलो हुने जस्तो कुरा छ अहिलेसम्म।
भदौभित्र पुरा हुन्छ।
हजुर
अरू पाइपलाइन विस्तारका कुराहरू पनि यहाँले गर्नुभएको थियो।
हजुर हजुर, पाइपलाइनको विस्तार हामीले गरेका छौँ। पाइपलाइन विस्तार सबैभन्दा पहिले हामीले यति अति आवश्यक इतिहासौँ पहिल्यैदेखि पुरानो बस्ती, हामी नजन्मिँदैको बस्ती कुरमुर बस्तीलाई हामीले पानी खुवाउन सकेका छौँ। त्यहाँ पहिल्यैदेखि पुर्खौँदेखि 30 तेस्रो चौथो पुस्ता भइसक्यो छ, अहिलेसम्म अर्जुन खोलाका पानी, जरुवाका पानी खाइराख्नु भएको थियो उहाँहरूले। र हामीहरूले अहिले यो 76 साल वैशाख महिनामा उहाँहरूलाई पाइप विस्तार गरेर अहिले सबै घरमा लगभग उहाँका लगभग 82 घरले अहिले पानी जोड्नु भएको छ र 82 घरले नै लमही खाने पानीको पानी खाइराख्नु भएको छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ। अहिले उहाँहरूलाई हामीले एकदम राम्रो काम गरे जस्तो लागेको छ। र अर्को कुरा अब हामीले पाइपलाइन विस्तारभन्दा नारायणपुरको पूर्व गल्लीमा पनि गरेका छौँ। त्यसपछि वार्ड नम्बर 5 को कोलैसम्म थियो, अहिले कोलही पुलदेखि बैलडाँडा भुरीपुर चोकसम्म लाइन विस्तार गरिसकेका छौँ। र अरू यता सानसानो टोलमा अब नयाँ प्लटिङ भएका ठाउँमा पनि योजनाहरू छन्। हामीले त्यो देउपुर जाने रोडमा के टोल भन्छन्, वीरबहादुरको घरदेखि त्यो पश्चिम टोलमा पनि 15-16 घर हुनुहुन्छ, त्यहाँ पनि हामीले पाइप विस्तार गरेर अहिले पानी जडान गरिसकेका छौँ। र बैलडाँडा पानी गर्न जडान गरेका छैनौँ, पाइप विस्तार गरेका छौँ र ठाउँ ठाउँ खोलामा जीआई पाइप गर्नेछ र यही आइतबार भोलिदेखि हामीले त्यो काम पनि सुरु गर्छौँ। 2-4 दिन लाग्न सक्छ। र अहिले यो मौसमको त्यसले र ठाउँ ठाउँमा धान रोप्नु भएको छ उपभोक्ताहरूले, त्यसको कारणले पनि अलिकता ढिलाइ हुन गएको छ। र हाम्रो अर्को योजना हामीले यहाँ पाइप विस्तारकै योजना यहाँ चैलाही गाउँ वार्ड नम्बर 4 को चैलाही गाउँमा पुरै लाइन विस्तारको योजना हामीले गरेका छौँ।
वार्ड नम्बर 4 मा चैलाईमा पनि खानेपानी पुगेको थिएन अहिलेसम्म।
उत्तर बस्तीतिर पुगेको थियो, जुन पुरानो लाइन ठुलो गाउँ छ त्यसमा पुगेको थिएन, त्यस कारणले त्यहाँ पनि हामीले
अब कति समय जति लाग्ला त त्यो तपाईँले भने जस्तो ठुलो गाउँमा त्यो तपाईँ खानेपानी पुग्न?
अब हामी तुरुन्तै नै गर्नेछौँ। यो लगभग हामीले असोज महिनादेखि लगभग सुरु गर्नेछौँ। त्यो हामीले उहाँहरूलाई यसो कार्तिकतिर पानी खुवाउनेछौँ।
तपाईँको कार्यकालभित्र तपाईँको कमान एरिया सबैमा पुर्याउन सक्नुहुन्छ पानी?
पहिला विधानअनुसार कमान एरिया थोरै छ। पहिला यो दोस्रो सहरी खानेपानी लागू हुने बेलाका एरिया तपाईँको वार्ड नम्बर 6, त्यसपछि 6 को पनि कुरमुर गाउँ छुटेको थियो, त्यो पनि कमान एरियाभित्र पर्दैन थियो। र अहिले आएर तपाईँको यो यतातिर नारायणपुरतिर, बैलडाँडातिर, यो एउटा गौतरियातिर, प्रगति नगर भन्छन्, यतातिर पनि यसको कमान एरिया लिएको थिएन। तर हामीले अहिले दायरा बढाएका छौँ। कमान एरिया हामी ward number 3, ward number 4, ward number 5, ward number 6 लगभग हामीले सबै वार्डमा सबै टोलमा हामीले पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ।
यहाँहरूलाई फेरि यो नेपालबाट भन्नाले स्थानीय ठाउँबाट नभए पनि यो ठाउँका मान्छे, विदेश बसेका मान्छेहरूले पनि सार्वजनिक धारा हटाइयो। पहिला सार्वजनिक धारा ठाउँ ठाउँमा थिए, धर्मशालाको अगाडि, पिपल बोट अगाडि कहाँ थिए, अब यति बेला असहज भयो, सार्वजनिक धारा हटायो भन्ने यहाँलाई गम्भीर आरोप लागेको छ। एउटा सामान्य नागरिकको पहुँच भएको सार्वजनिक धारा तपाईँहरूले हटाउनु भयो र?
यो धारा हाम्रो टिम आइसकेपछि यो हटेको होइन, यो पहिला नै हटिसकेको छ। पहिला जुन कार्य समिति थियो, कुन कार्य कर्णबहादुरको पालामा हो कि उहाँको काशीरामजीको पालामा पहिले नै हामी आउनुभन्दा पहिले सबै सार्वजनिक धारा हटिसकेको थियो र यिनी हट्नुको मूल कारण अहिले गुनासो चाहिँ गरिरहेको सार्वजनिक धारा थियो र अहिले फेरि पनि चाहियो भन्ने माग उपभोक्ताहरूको छ, गुनासा छन्। हामीले त्यो गुनासोलाई मध्यनजर गरिराखेका छौँ र मेन कुरा धारा जरान, सार्वजनिक धारा जरान गर्नलाई समस्या होइन कि सार्वजनिक धारा जरान गरिसकेपछि त्यसका स्याहार सुसार संरक्षण गर्ने जिम्मेवारी व्यक्ति, जिम्मेवारी सङ्गठन कोही नभएको कारणले हामीले सार्वजनिक धारा वितरण गरेका छैनौँ। न त्यो हामी जतिवटा सार्वजनिक धारा माग्नुहुन्छ त्यतिवटा हामी दिन तयार छौँ, तर त्यसको संरक्षण गर्ने व्यक्ति हुनु पर्यो।
सार्वजनिक धारा जडान गर्दा फेरि महसुल पनि तिर्नुपर्ने हुन्छ अथवा कस्तो छ सार्वजनिक धारा सम्बन्धी? सार्वजनिक धारा हो अथवा सामुदायिक धारा के भन्छ अब त्यसलाई अहिले पछिल्लो समय?
अहिले सार्वजनिक धारा हामीले अब दिएका छैनौँ, तैपनि सार्वजनिक धाराको नाममा अहिले दिने हो भने सार्वजनिक धारा हामीले कुनै पनि महसुल लिने छैनौँ, तर त्यसको संरक्षण चाहिँ हुनुपर्छ।
संरक्षण गर्न त्यहाँको निश्चित समुदायले कमिटमेन्ट गर्यो अथवा तपाईँहरूसित प्रतिबद्धता जनायो भने सार्वजनिक धारा जोडिदिनुहुन्छ, त्यो मिटर जोड्नु पर्दैन त्यसमा होइन?
हजुर हजुर, दिन सकिन्छ, पर्दैन। जस्तै हाम्रो एउटै मात्रै सार्वजनिक धारा छ बगैँचामा, त्यो आवश्यक पर्दा हामीले खोलिदिन्छ र अरू बेला बन्द हुन्छ, किनकि त्यहाँ धेरै अब सधैँ मान्छे हुने गर्दैन।
बगैँचामा
सार्वजनिक धारा भन्ने कस्तो ठाउँमा हुनुपर्छ, जस्तै बस पार्क भयो, आउने जाने बाटो हिँड्ने ठाउँमा हुनु पर्यो। धेरैजसो अब त्यो सार्वजनिक धारै भनेको व्यक्तिगत त्यसरी प्रयोग घरमा प्रयोग नगरेर आउने जाने बटुवाहरूले पानी पियासे हुन्छन्, पानी पिउनलाई नै हो, सर्वसाधारणले प्रयोग गर्ने धारा हो।
सर्वसाधारणले प्रयोग गर्ने हुनु पर्यो। त्यस्तो अब लिखित रूपमा निवेदन कहीँबाट परेको छ त यो ठाउँमा सार्वजनिक धारा हुनुपर्छ, त्यसको व्यवस्थापन संरक्षण हामी गर्छौँ भनेर अहिलेसम्म कहीँ निवेदन परेको त छैन।
अझैसम्म त्यस्तो निवेदन परेको छैन, गुनासो चाहिँ आएका छन्, मौखिक निवेदन चाहिँ परेको छैन अहिलेसम्म।
निवेदन पऱ्यो भने कार्यान्वयन हुन्छ।
हामीले निवेदन पर्यो, उहाँहरूले जिम्मा लिनुहुन्छ, संरक्षण गर्न जिम्मा लिनुहुन्छ भने हामी दिन्छौँ।
पाइपलाइन विस्तारका कुराहरू पनि यहाँको प्रतिबद्धता अनुसार पुरा गर्नुभयो।
हजुर,
अरू थप प्रतिबद्धताहरू केही?
अरू थप प्रतिबद्धताहरू हामीहरूको शुद्ध पानी।
शुद्ध पानीका कुरा गरिहाल्नुभयो, अब हामीले पनि जिज्ञासा राख्ने भनेका थियौँ, पानीमा शुद्धताको ग्यारेन्टी गरिनेछ भनेर भन्नुभएको थियो र चुन हटाउने भन्नुभएको थियो, अब त्यो समस्या यथावतै छ।
हजुर हजुर, यथावतै छ, त्यो समस्या यथावतै छ। यो चुन समस्या कस्तो हुने रहेछ भने हामी त्यहाँ अब म त्यहाँ पसिसकेपछि खाने पानीमा गइसकेपछि त्यहाँ चुनाको समस्या, चुना हटाउने प्रविधि नेपाल सरकारले पश्चिम कैलालीमा लम्की भन्ने ठाउँमा लम्की खानेपानी आयोजनामा तपाईँको जियोलाइजिस सिस्टम भन्ने एउटा सिस्टम हुन्छ चुनाको मात्रालाई कम गराउने, त्यो निकै महँगो छ र नेपाल सरकारले एक ठाउँमा मात्रै प्रयोग अहिले परीक्षणको लागि प्रयोग गरेको छ। एक वर्ष भयो परीक्षण गरेको, तर त्यो पनि सक्सेस हुन सकेको छैन, निकै महँगो छ, हाम्रो खानेपानीले धान्न सक्दैन, नेपाल सरकारको लगानी बिना हामीले त्यो गर्न सक्दैनौँ। र हामीलाई केही महिना अगाडि तालिम एकजना पानीको विज्ञले दिनुभएको थियो, 2 दिने तालिम पानी शुद्धिकरण पानी सुरक्षा योजना बारेमा तालिम हामीलाई दिनुभयो र त्यो तालिममा हामीले प्रश्न उहाँसँग गऱ्यौँ। हामीले प्रतिबद्धता गरेका छौँ, हामीले 24 घन्टा पानी त दिन सकेका छौँ, तर शुद्ध पानी खुवाउने कसरी हो? शुद्ध पानी खुवाउनु नै मूल कुरा हो, महत्त्वपूर्ण कुरा हो। पानीबाट विभिन्न रोगहरू लाग्न सक्छन्, त्यही कारणले हामीले मूल कुरा अब 24 घन्टा पानी होइन, शुद्ध पानी खुवाउनु पर्यो भन्ने प्रश्नमा क्वेसनमा हामीले चुना हटाउने प्रविधि के छन् त भनेपछि उहाँले के भन्नुभयो, चुना हटाउने कुनै विधि त्यस्तो छैन, त्यही एउटा विधि हो नेपाल सरकारले गरिरहेको, त्यो पनि सक्सेस भएको छैन। चुना हटाउनलाई फिल्टर राखेर फिल्टरले पनि चुनालाई छान्दैन, चुना हटाउन सक्दैन फिल्टरलाई। सिर्फ चुना हटाउने एउटै उपाय छ, तताएर पानी खानुस्, त्यसपछि मात्रै जान्छ भन्ने कुरो भएर र हामी भर्खरै पनि ल्याब टेस्ट गराएर ल्याएका छौँ खानेपानीको, हाम्रो खानेपानी लायक छ कि छैन, चुनाको मात्रा कति छन् भन्ने कुरा। हाम्रो लमै खानेपानीमा 3.0 3.05% चुनाको मात्रा छ। यसले हाम्रो मानव शरीरलाई कुनै रोगलाई असर पार्दैन, कुनै रोग लगाउने गर्दैन, मानव जीवनलाई यसले असर पार्ने कुरा गर्दैन। कि यो लगभग 5 पोइन्टदेखि माथि गयो भने अलिकति असर गर्छ, त्यसपछि गर्दै गर्छ।
5% भन्दा माथि गयो भने असर गर्ने।
हजुर, योग्य छ अहिले।
अहिले पिउन योग्य छ त लमही खाने? यो पानीमा यता कता लेउ पनि छ भन्छ नि।
हजुर, लेउको मात्रा छ, त्यो हम ग्यारेन्टी भन्छौँ। लेउको मात्रा हामीले जुन यो जुन व्यक्तिगत रूपमा फिल्टरहरू राख्नु भएको छ नि उपभोक्ताहरूले, सक्ने उपभोक्ताले राख्नु भएको छ, त्यसमा के राख्नु भएको छ भने छ्याक्कै त्यो फिल्टरले फिल्टर भइसकेपछि ठिङ्ग्रिन्छ। त्यो उहाँहरूको भरम के छ, त्यो सबै चुना हो, त्यो सबै चुना होइनन्। त्यसमा लेउको मात्राहरू पनि छन्, केही अरू चिजका मात्राहरू पनि छन्। तेल
तर चुना त स्वास्थ्यकर होला होइन? अब यहाँले भने जस्तै 3.05% चुना भयो भने पेययोग्य हुने भयो, तर त्यससितै लेउ मिसियो भने लेउ त पेययोग्य नहोला, फेरि लेउलाई पनि हटाउने केही प्रवृत्ति नहुने रहेछ।
हजुर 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 त्यो चाहिँ छ, त्यही जुन ठिङ्ग्रिन्छ त्यो नै पुरा त्यो एउटा फिल्टरैबाट हट्छ। हामीले अहिले फिल्टरको योजना ल्याइरहेछौँ। त्यो हामीले के सोचेछौँ भने अझै पनि निर्णय त हुन सकेको छैन, तर हामीले सोच बनाएका छौँ, माइन्ड मेकअप गरेका छौँ कि हामीले उपभोक्ता
तपाईँहरूले फिल्टर राखे कहाँनिर राख्नुहुन्छ त?
अब हामीहरू फिल्टर, एउटा फिल्टर कस्तो जुन पहिला यता महसुल बुझ्ने घर छ, त्यसको माथि एउटा ट्याङ्की छ।
मुहानबाट टङ्कीमा झर्ने ठाउँमा राख्नुहुन्छ?
त्यो ट्याङ्की खास आइरनको लागि बनाएको हो। आइरनको लागि बनाएपछि यहाँ आइरन हाम्रो पानीमा त्यति धेरै नभएको कारणले, आइरन ठिक मात्रा भएको कारणले आइरनको आवश्यकता छैन, हामीलाई फिल्टरको आवश्यकता छ भनेर त्यो टङ्की, त्यति ठुलो ट्याङ्की छ, त्यो ट्याङ्कीमा हामी अब फिल्टर, त्यो ट्याङ्कीलाई फिल्टरमा अब त्यसमा गिट्टी हालेर, बालुवा हालेर, कति पर्सेन्ट माटो हालेर त्यसपछि त्यसमा हामीले पानी
फिल्टर भन्नाले प्राकृतिक फिल्टर गर्नुहुन्छ त्यहाँ?
प्राकृतिक फिल्टर गराउँछौँ। त्यसपछि त्यसमा हामीले डाइरेक्ट पम्पबाट पानी त्यहाँ हाल्छौँ त्यो टङ्कीमा। त्यसपछि फिल्टर भएर यहाँ वितरण गर्ने पानी हम फिल्टर ट्याङ्कीहरू छन् चारवटा, 11 लाख बराबर क्षमता बराबरको ट्याङ्की छन् चारवटा, 3 ट्याङ्कीमा जान्छन् र केही पर्सेन्ट लेउका त्यो धेरै शुद्ध हुन्छन्।
अर्को ट्याङ्कीमा जान्छ।
हामीले यो विज्ञसँग पनि प्राविधिकसँग सल्लाह गरिसकेका छौँ र तयार हुँदैछ, त्यो काम भई सुरु भएको छ, काम हुन लाग्छ। र अर्को कुरा हामीले योजना के ल्याएका छौँ भने उपभोक्ताको मागलाई मध्यनजर गर्दै उपभोक्ताले एउटा फिल्टर घरमा राख्नलाई 20-25 हजार रुपियाँ पर्छ। सबै उपभोक्तासँग 20-25 हजार रुपियाँ छैन, हुँदैन।
छैन, हुँदैन।
त्यस कारणले हामीले के सोच बनाएका छौँ भने हामी डाइरेक्ट कम्पनीसँग लिङ्क गरेर डिल गरेर केही पर्सेन्ट हामीलाई छुटमा पनि दिन सक्छ र हामीले तिनी फिल्टर ल्यायौँ भने हामीले फिल्टर जरानको शुल्क र केही पैसा मात्रै लिएर उपभोक्तालाई त्यो फिल्टर किस्तामा पैसा, किस्तामा रकम भुक्तानी गर्ने गरी सबैको घरमा जरान गरिदिने भन्ने सोच ल्याएको।
डिल गर्ने।
त्यो कतिको सक्सेस हुन्छ हाम्रो प्रोसेस हो, कतिको सक्सेस हुन्छ त्यो थाहा छैन। यद्यपि सबैले राख्न सक्नुहुन्छ भने सायद मेरो विचारले सक्नुहुन्छ।
त्यसको लागि त फेरि लगत सङ्कलन गर्नु पर्ला नि, लगत सङ्कलन गर्नु पर्ला।
हजुर, लगत हजुर
जस्तै मिटर रिडिङ हुने बेला नै लगत सङ्कलन तपाईँ फिल्टर राख्नुहुन्छ कि नै? फिल्टर राख्ने भए यो सम्झौतामा तपाईँहरूले हस्ताक्षर गर्नुपर्छ, यसको विधि यो यो हो भनेर तपाईँले पहिला घरधुरी सर्वेक्षण त गर्नु पर्ला नि।
हजुर हजुर घरधुरी सर्वेक्षण हामीले सबै पुरै डाटा लिइसकेका छौँ। अब त्यो डाटामध्ये अब को कोले फिल्टर लिन चाहनुहुन्छ, सक्नुहुन्छ, जरान गर्नुहुन्छ भन्ने तिनी डाटा हामी लिएको छैन। अरू त हामीले पुरै चारवटा वारैका कतिजनाले कुवाको पानी खानु भएको छ, कतिजना धाराको पानी खानु भएको छ, कतिजना जरोको पानी खानु भएको छ भन्ने सबै डाटा सङ्कलन हामीहरू एक महिना अगाडि गरिसकेका छौँ।
सबै डाटा छ यहाँ।
सबै डाटा हामीसँग छ र हाम्रो सोच अब एउटा के छ भने दिन प्रतिदिन पानीका स्रोत तपाईँले क्वेसन नगरे पनि म भन्छु, पानीका स्रोत सुक्दै गएका छन् दिन प्रतिदिन।
पानीका स्रोतहरू सुक्दै गएका छन्।
तल्लो तल्लो लेभलका हाम्रो जुन भूमिगत पानीहरू छ त्यो पानी पनि तल्लो लेभलमा जाँदैछ। जुन किसिमको आउनुपर्ने हो त्यो किसिमका लेभल छैन, फोर्स छैन। तर यद्यपि हाम्रो पम्पमा तिनटै पम्पमा अझै त्यही बराबरको पानी छ, अझै पनि पर मिनेट पर सेकेन्ड 27-28 लिटर पानी फाल्छ तिनटै पम्पले। तर त्यो छँदा छँदै पनि जुन कुवाहरू अहिलेको जेठ वैशाखमा कुवाहरू सुक्न गए, जस्तै मध्यनगर, खैरी, लङ्गरी जस्ता नदीका ढिकमा भएका गाउँका कुवाहरू अहिले सुके, त्यो हिसाबले हो भने त पानी पक्कै पनि पानीको सतह घट्दैछ प्रमाणित भएको छ।
पानीको सतह घट्दैछ भन्ने प्रमाणित भयो।
त्यस कारणले हामीले अरू स्रोत पनि खोज्न आवश्यक छ। अरू स्रोत भनेको अब भूमिगत पानीका स्रोत बचाउने उपायहरू के के हुन् त?
त्यो केही अवलम्बन गर्नुभएको छ त केही त्यस सम्बन्धी सोच?
हामीहरू त्यसको लागि अब एउटा सबैभन्दा त वृक्षारोपणलाई पनि वृक्ष यो जङ्गलका गऱ्यौँ, 4000 बिरुवा रोपेका छौँ र अरू सामुदायिक वनहरू त गर्दैछन्, अरू सङ्घ संस्थाहरूले पनि गर्दैछन् होइन।
वृक्षारोपण पनि गर्नुभयो क्यारे अस्ति?
र मेन कुरा हामीले जुन हामीहरूको जुन पानी जुन फोहोर पानीहरू संरक्षण गर्ने ठाउँ हुन्छ, हामीले भाँडा माझेका, हात धोएका अनि नुहाएका पानीहरू हुन्छन् नि, कुनै ठाउँमा सानो भए पनि त्यो खाल्टो खनेर संरक्षण गऱ्यौँ भने त्यसले पनि केही मात्रामा सिन्चित पानीका स्रोतहरू जोगाउने गर्छ।
पानीका स्रोतहरू बढ्छन्।
र जुन हाम्रो गिट्टी बालु उत्खननका कुराहरू छन्, यसले पनि पानीका स्रोत धेरै घटाएको छ। यो गिट्टी बालु उत्खनन अब प्रक्रिया मिलाएर आउँछन् ठेकदारहरू, त्यसमा त हामी त्यसलाई छेक्न पनि सक्दैन, सरकारैबाट प्रक्रिया मिलाउँछन् आउँछन्। त्यस कारणले यो गिट्टी बालु उद्घाटन गर्ने ठाउँ पनि सरकारले सीमित राखिदिनु पर्यो, पानीको मुहान जोगाउनु छ, नत्र यो केही वर्षमा हाम्रो नेपाल यस्तो सुन्दर नेपाल मरुभूमिमा परिणत भयो भने धेरै समस्या पर्न सक्छ।
उपभोक्ताहरूलाई यो चेतना दिएको देखिन्न नि। तपाईँले त तालिमबाट सिक्नुभयो पानीका स्रोत संरक्षण गर्नुपर्छ, अब पानीका सतह सुक्दैछन्, प्रत्येक घरमा उपभोक्ताले सानो भयो भने खाडल खनेर त्यो खाडलमा पानी जम्मा गर्ने, त्यो जमिनले सोच्छ र त्यो फेरि रिचार्ज भएर आउँछ भन्ने कुरा त उपभोक्तालाई त यति बेला सिकाउनु भएको छैन।
हजुर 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 हजुर। हामीले त्यो कुरा पनि अहिले जस्तै पानीको सुरक्षा योजना बारे र सरसफाइ सम्बन्धी केही सानो कति 4वटा टोलमा हामीले त्यो
तालिम दिनुभएको छ।
हामीले अभिमुखीका तालिम जस्तै हामीले अन्तर्क्रिया जस्तै उपभोक्ता बीच हामीले यहाँ वार्ड नम्बर 4 को शान्तिनगरमा, त्यसपछि वार्ड नम्बर 6 को कुरमुरमा, त्यसपछि हामीले वार्ड नम्बर 6 कै ठुलो गल्लीमा र हामी एउटा लमही बजारमा पनि गरेका थियौँ।
करण
4वटा ठाउँमा यो हामीले अभिमुखी तालिम गरेका थियौँ।
अभिमुखीकरण गर्नुभएको छ। अब यो सामान्य उपभोक्ताको उसबाट लेभलबाट उपभोक्ताको क्षमता अनुसारबाट पानीका स्रोत संरक्षण सम्बन्धी काम हुने भयो।
हजुर हजुर
तर खानेपानी आफैले फेरि राज्यसित माग गरेर हामीसित त खहरे खोला थुप्रै छन्, हाइड्याम गर्न सक्यौँ भने जस्तै अर्जुन खोलाकै भन्नुहोस्, तपाईँको सतह सुकिरहेको अवस्था छ, हाइड्यामको अवधारणा ल्यायौँ र हाइड्याम गर्न सक्यौँ भने अर्जुन खोलाको स्रोत बचाउन सक्यौँ भने त्यो पानी त फेरि लमैकै लागि हुन्छ।
हजुर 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 हजुर
त्यो हाइड्यामको अवधारणा ल्याउनु भएको छ कि छैन?
हजुर। हाइड्यामको लागि हामी अस्ति म त गइनँ, सचिवज्यू अनि उपाध्यक्षज्यू र केही सदस्यहरू जानुभयो। त्यहाँ घोराई खाने पानीले जुन कटुवा खोलामा अरू खोलामा त्यो हाइड्यामका योजनाहरू ल्याएको छ, उहाँहरूलाई म अनुगमनको लागि र त्यो जस्तै एउटा बुझ्नको लागि, त्यो एउटा के भनौँ त्यसलाई अध्ययनको लागि के रहेछ प्रक्रिया, के गर्नुपर्छ भन्ने कुराको लागि जानुभएको थियो।
हाइड्याम अध्ययनको लागि
र त्यो अवधारणा बुझिसकेपछि हामीले पनि अर्जुन खोलालाई हामीले ड्याम गराउनुपर्छ र त्यसको लागि हामीले पहल नेपाल सरकारसँग गर्नुपर्छ भन्ने हामीले सोच अवधारणा बनाइसकेका छौँ र हामी अब जान्छौँ पनि तुरुन्तै। अर्जुन खोलाले संरक्षण गर्नै पर्छ हामीले। र हामी पानीको स्रोतको लागि हामीले अहिले एक घर एक धारा र एक बिरुवा पनि कार्यक्रम ल्याएका छौँ। हामीले महसुल बुझाउने उपभोक्ताहरूलाई दिएका छौँ बिरुवा, एक कुन्टा बिरुवा दिएका छौँ। उहाँहरूले कतिका रोप्नु भएको छ, अब हामीले निरीक्षण गर्न बाँकी छ र हजुर अनुगमन गर्छौँ।
त्यो अनुगमन गर्नुहुन्छ। अब 2700 क्षमता भएको पानीको क्षमता भएको खानेपानी संस्था अहिले लगभग 4000को हाराहारीमा त पुग्यो होला।
हजुर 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 हजुर। अहिले हामीसँग 3662 धारा छन्।
3662 3.75 जति पुगे, 3662 धारा पुगिसके, 27को क्षमताबाट त्यति बढे।
हजुर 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 हजुर।
अब तपाईँकै कार्यकालमा लगभग 50 नाग्न 5000सम्म पनि पुग्न सक्छन्, 6000 पुग्छ।
पुग्छ, 6000 पुग्छ लगभग।
भनेपछि त 27 दुना 54, फेरि पानी 24 घन्टेबाट 12 घन्टे झार्ने हो अथवा यो अरू संरचना थप्नुहुन्छ?
हामीले यो 24 घन्टा पानी दिनको लागि अब यो लमही पानी तपाईँले भने जस्तै त्यो समस्या आउन सक्छ, तर हामीले केही वर्ष त यसले पनि सक्छौँ चलाउन। किन सक्छौँ भने हामीले जुन पम्प चलाइरहेछौँ, पम्प हामीले अहिले 12 घन्टा मात्रै चलाएका छौँ। 3वटा पम्प हामीले 12 घन्टा मात्रै चलाएका छौँ। त्यसलाई हामीले थप 14-15 घन्टा चलायौँ पनि, चलाएर पनि केही उपभोक्तालाई त्यो पानी पुर्याउन सकिन्छ। तर यद्यपि त्यो पानीले त हुने सम्भव छैन। त्यस कारणले हामीले अरू ठाउँमा त्यो भूमिगत बोरिङ गाड्ने र ओभरहेड टङ्की बनाउने भन्ने कुरा हामी डेलिगेसन पनि गइसकेका छौँ काठमाडौँ विभागमा, मन्त्रालयमा, र हामीले जग्गा पनि खोजिसकेका छौँ।
अरू अरू ठाउँमा त्यो बनाए पनि एक खानेपानीसित जोडिन्छ त्यो।
हजुर हजुर, हामीले जग्गा पनि खोजिसकेका छौँ, त्यो ठाउँ खोजेका छौँ हामीले।
कहाँ खोज्नु भएको छ?
मझगाउँको गाउँहरूले हामीलाई 8 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। गाउँलेले हामीलाई पनि यो मझगाउँ एरियालाई, मझगाउँभन्दा 3 नम्बर वार्डलाई पनि पानी, शुद्ध खाने पानी चाहियो। त्यस कारणले उहाँहरूले निर्णय गरेर दिनुभएको छ 8 कट्ठा जग्गा सार्वजनिक जग्गा लमही खाने पानीलाई दिइसक्नु भएको छ। हामीले त्यसमा अब डिप बोरिङ र ओभरहेड टङ्की बनाउनलाई केन्द्रमा पुगेका छौँ। हाम्रा माग कतिका सुनवाई हुन्छन्, त्यो माग सुनवाई भयो भने यो साल नै तत्कालै हामीले बोरिङ गाड्छौँ, तत्कालै काम सुरु गर्छौँ। र हामी एउटा जग्गा बनगाउँ स्कुलसँग पनि मागेका छौँ। बनगाउँ स्कुलले 3 कट्ठा जग्गा अहिले दिएको छ, हामीले सम्झौता गरिसकेका छौँ बनगाउँ स्कुल।
त्यहाँ पनि संरचना बनाउनुहुन्छ?
हजुर, त्यहाँ पनि बनाउँछौँ।
के छ डिप बोरिङै गर्नु?
डिप बोरिङै नै हो, अरू सम्भव छैन, अरू छैन, डिप बोरिङबाट नै सञ्चालन गर्ने हो। त्यस कारण त्यति गर्न सक्यौँ भने
24 घन्टे नै कायम हुन्छ कि तपाईँहरूको पालामा घन्टा घट्छ?
कायमै हुन्छ, घट्न सक्दैन। हामीहरूको पालामा घन्टा घट्दैन, हामीहरूको पाला गइसकेपछि घट्न पनि सक्छ, किनकि त्यो संरचना हामीले बनाइसकेपछि त्यो पनि घट्दैन, राम्रो हुन्छ, हामीले बनाउँछौँ।
घट्दैन। अब ऋणका कुरा पनि होलान्, ऋण पनि छ, अब नगर विकासको ऋण छ, नगर विकास कोषको भन्ने पनि सुनिन्छ।
हजुर, ऋणका कुरा छ छ, हजुर, छ छ, हजुर हजुर हजुर
अब तपाईँहरूको कार्यकालमा जे जति अब धारा विस्तारका कुराहरू के के गर्नु भएको छ, अब यसका अतिरिक्त ऋण पनि घटाउने काम भएको छ अथवा कायमै छ?
हजुर हजुर हजुर। ऋण कस्तो छ भने ऋण चाहिँ 6 महिनाको किस्ता तोकेको छ। त्यसले जति पायो नगर विकास कोषका जुन हामीसँग 5.5 लाख 5.5 करोड ऋण छ, त्यो ऋण 6 महिनामा एकपटक बुझाउने हो। 6 महिना अहिले चाहिँ भर्खरै असार मसान्तमा हामीले 46 लाख रुपियाँ किस्ता बुझायौँ।
बुझाउनु भयो।
अरू बेला अहिले 46 लाख रुपियाँ आएको थियो, के गरेर हो, न त्यो अरू बेला त्यो 33 35 लाख 36 लाखसम्मको किस्ता गराउने रहेछ। र यो दिन प्रतिदिन घट्दै जाने हो। र जुन एउटा यो नगर विकासको हाम्रै लमही नगर विकासको 37 लाख रुपियाँ छ, त्योभरि घटाउने काम भएको छैन, त्यो यथावत नै छ। र यो 37 लाख रुपियाँ
यो ऋणमा ब्याज पनि लिन्छ अथवा यो निर्ब्याजे हो, कस्तो छ?
निरमा तपाईँको अलिकति ब्याज जोड्ने रहेछ, सहुलियत दरमा ब्याज जोड्ने रहेछ। र एउटा कुरा हामीसँग जुन त्यो खानेपानीको पनि दोष छैन, अर्को त्यो उसको पनि दोष छैन, त्यो पहिलाको समितिको पनि हाम्रो पनि त्यसमा दोष भए जस्तो लाग्दैन। गल्ती विद्युत प्राधिकरणैको हुनुपर्छ।
के गरेछ विद्युत प्राधिकरणले?
तर हामीले जुन लमही पानी खानेपानीले 24 घन्टा पानी दिनलाई फिडर लाइन जुन जोड्यो, छुट्टै छुट्टै फिडर लाइन जोड्यो, त्यस फिडर लाइन जोड्ने बेला त्यहाँ गल्ती भएर रहेछ।
छुट्टै फिडरलाई
हेर्नुहोस्, फिडर लाइन जोड्ने बेला जुन किसिमको उसले राख्यो मिटर बक्स, जुन किसिमको त्यसले अब सर्भिसिङ के गर्नुपर्ने हो विद्युतका कुराहरू, त्यो हेर्नुहोस् मिटर बक्समा मिटर रिडिङमा जति पोइन्ट युनिट निस्किनु पर्ने हो त्यो निस्किँदैन। जति युनिट आयो त्यतिको रकम तिर्दै जानुभयो प्रत्येक महिना, तर बाँकी चाहिँ त्यसैमा भित्रै बस्ने रहेछ।
प्लस हुँदै गयो।
प्लस हुँदा हुँदा हुँदै 3 वर्षपछि खोलेर हेर्दा त 45 लाख रुपियाँ
त्यो तिर्नु पर्यो तपाईँहरूले।
तिर्नुपर्ने छ। र के हो तिरेको छैन, हामीले 25% पहिलो किस्ता तिरेका छौँ, किस्ता बाई मिला छौँ, मिना नहुने रहेछ।
तिरिसक्नुभयो कि तिर्नुपर्ने छ? के छ, मिना नहुने रहेछ लेखापढी गरेपछि?
हामी विभागसम्म पुग्यौँ, मन्त्रालयसम्म पुग्यौँ, कुलमान घिसिङ एमडीसँग पनि कुरोकानी राख्यौँ, तर यस्तो मिना गर्न सकिन्न, यो तिर्नै पर्ने रकम हो, यसलाई किस्तामा गराउन सकिन्छ। किस्ता पनि पहिला तपाईँहरूले 50% तिर्नुहोस् त्यसको, अनि बल्ल किस्ता गरिदिन्छ भन्ने कुरो गर्नुभएको छ। तर त्यहाँ हामीले गइसकेपछि
सर के 50% सुरु गर्नुभयो त तिर्न?
हामीले घटाएर कुलमानजीसँग कुरा गरेर क्षेत्रीय डाइरेक्टरसँग कुरोकानी गरेर 25% सुरुको किस्ता गराएर अब आउने किस्ता तपाईँहरूले जसरी तिर्नुहोस्, जसरी तपाईँसँग स्रोत जुट्छ त्यसरी 3 लाख 2 लाख 10 रुपियाँ 20 रुपियाँ जसरी तिर्नुहोस् भन्नुभएको छ। हामीले तर त्यसको जरिवाना चाहिँ राखिदिनु भएको छैन, साउ मात्रै तिर्नु।
अब त्यो साउ तिर्नै पर्ने हुन्छ।
हजुर हजुर।
अरू थप समस्या के छन् खानेपानीका?
अरू थप समस्या हामीसँग छन्, जनशक्ति हामीसँग छ।
जनशक्ति त छ।
हामीसँग थप समस्या के भइरहेछन् भने यो पाइपका लाइन बहुत फुट्ने, सधैँ त्यो प्लम्बरका कामै तिनी पाइप जोड्ने, फुट्या ठाउँमा पाइप जोड्ने, मेसिन बोक्या छ, पाइप जोडिया छ, त्यही समस्या छन्। अर्को अफिसियल कुरा गर्ने भने त्यो पाइप कसरी फुट्ने रहेछन् भने यो अब गर्मीको महिनाले पनि होला या केले हो, तपाईँको यो पानीको फोर्सले पनि फुट्ने रहेछन्।
कसरी फुट्ने रहेछन् त पाइप?
त्यसमा फोर्स ज्यादै भयो भने त्यो फुट्ने रहेछन्। र हामीसँग अर्को समस्या के छ भने चाहिँ हामीसँग एउटा सभा हल छैन, बैठक गर्ने हल छैन, हामीसँग बैठक गर्ने हल छैन।
सभा हल।
एउटा भवन यति अति आवश्यक छ। कार्य
अहिले त तपाईँहरूकै अब सिंहदरबार घर घरमै आयो भन्छन्, अब गाउँघरमै मान्यहरू भेटिने गर्छन्, साँझ बिहान मान्यहरूसितै चिया खानुहुन्छ भन्नु भएन त हामीलाई पनि लमही खानेपानीलाई केही संरचना बनाइदिनुहोस् तपाईँहरूको कार्यकालमा भन्नु केही त्यस्तो राख्नु भएको छैन?
हामी त्यस्तो कुरा राख्छौँ, इस्टिमेटसहित राख्छौँ, हामी राख्नेवाला छौँ र हामी स्थानीय सरकारसँग पनि राख्छौँ। र भवन एउटा छुट्टै पाटो हो, भवन हामीसँग छैन। एउटा बैठक भवन हुनु पर्यो र हाम्रो कार्यकक्ष पनि छैन। बैठक भवन पनि त्यही, कार्यकक्ष त्यही, सबैका कार्यकक्ष एउटैमा छ। अध्यक्षदेखि लिएर सदस्यसम्मको कार्यकक्ष एउटै, बैठक कक्ष पनि एउटै हो। त्यसकारण एउटा भवनको अति आवश्यकता छ। त्यो भवन हामी अब माग गर्छौँ स्थानीय सरकार।
तपाईँको कार्यकालमा निर्माण हुन्छ भवन?
अब सरकारले हाम्रो कुरो कतिको सुन्छ, हाम्रा गुनासालाई हाम्रा मागलाई आवश्यक ठान्छ भने हामी आफ्नो कार्यकालमा सम्पन्न गर्छौँ। र एउटा कुरा के छ भने स्थानीय सरकार या हाम्रो नेपाल सबै सरकार, नेपाल सरकारको अहिले विधानमा संविधानमा उल्लेख छ, प्रत्येक नागरिकको शुद्ध खानेपानी नैसर्गिक अधिकार हो खानेपानी भनेर जुन विधानमा उल्लेख छ। तर नेपाल सरकारले या स्थानीय सरकारले यो खानेपानी छुट्टै संस्था हो भन्ने जस्तो एउटा
व्यवस्था गरे जस्तो लागेको छ तपाईँलाई?
मलाई त्यस्तै व्यवस्था गरे जस्तो लाग्छ। किनकि मलाई एउटा गुनासो हाम्रो स्थानीय सरकारप्रति यो लमही नगरप्रति गर्न मन लाग्यो, त्यो अब कतिको जायज छ, मलाई गुनासा त गर्नु पर्यो आफ्नो संस्थाप्रतिका गुनासाहरू। अनि यो सरकारी किन उहाँहरूप्रतिका गुनासा के थियो भने चाहिँ खानेपानी जस्तो संवेदनशील क्षेत्र, खानेपानी नभई नहुने चिज र प्रत्येक संविधानमा उल्लेख गरिसकेपछि प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार खानेपानी हुनेछ भनेर अनि त्यसको लागि बजेट छुट्याउने कि नछुट्याउने।
हुनेछ।
अहिले लमही नगरपालिकाको परिषद भयो, नगर परिषद भयो, नगर परिषदमा खानेपानी जस्तो संस्थालाई उसले एक फोनबाट पनि नगर परिषद छ आउनुहोस् उपस्थिति भइदिनुहोस् भनेर पनि पत्र पनि गएन, उहाँले हामीलाई उपस्थिति गराउन चाहनु भएन या सक्नु भएन या बिर्सनुभयो त्यसका कुरा। र जुन अहिले सडक विस्तारका कुराहरू छन्, सडक विस्तार नगरपालिकाले गरिरहेछ, 3 मिटरलाई अब 8 मिटर 10 मिटर गराउँदैछ। त्यसमा हाम्रा पाइपहरू छन्, पुराना संरचनाका पाइपहरू सबै बिचमा पर्छन्, खन्ने बेला सबै लथालिङ्ग हुन्छन्। त्यो सडक सहकार्य छैन, त्यो पाइप पनि नोक्सान हुने पुरानो, और नयाँ पाइप पनि हामीले हालिदिनु पर्ने, खानेपानीले हालिदिनु पर्ने, प्राविधिक पनि हुनुपर्ने, त्यसको लागि पनि उसले छुट्टै बजेट छुट्याइदिनुपर्छ।
सहकार्य गरेको छैन।
सडक विस्तार हुन लाग्यो भने जुन जुन ठाउँमा सडक विस्तार हुन्छ त्यो ठाउँमा खानेपानी सहितको बजेट हालिदिनुपर्छ अनि बल्ल खानेपानी माग हो।
तपाईँहरूको माग हो त्यो। हामीसित जिज्ञासा र छलफलका विषय थिए, तर समय सकिएको छ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको के अरे खानेपानीका उपभोक्तालाई केही भन्नु छ?
खानेपानीका उपभोक्ताहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने जुन जिम्मेवारी हामीलाई दिएर पठाउनु भएको छ र हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ तिन प्रतिबद्धताहरू अवश्य नै पुरा गर्नेछौँ। सक्दो हामीले प्रयास गरिराखेका छौँ र प्रयासरत छौँ र उहाँहरूका गुनासो, उपभोक्ताहरूका गुनासो, उपभोक्ताहरूको सुझाव सल्लाहलाई लिँदै र उहाँहरूको गुनासो नै सुझाव सल्लाह हुनेछ र जति गुनासो गर्नुहुनेछ, जति सुझाव दिनुहुन्छ उहाँलाई हामी सुझावकै रूपमा मनन गर्दैछौँ र तिनी गुनासोलाई हामी मध्यनजर गर्दै उहाँका आवश्यकताहरूलाई पुरा गर्नेछौँ। र फेरि पनि म सबै उपभोक्ताज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद। र यो राप्ती दर्पण टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि मलाई बहसको लागि छोटो कुराकानीको लागि यहाँ बोलाउनु भएको छ। त्यस कारणले मैले जति जाने मिडियामा प्रसारणमा गएको छ, सबै उपभोक्ता, आम उपभोक्ताहरूले हेर्नु भएको छ। त्यसको लागि पनि म कस्तो किसिमको मेरो कुराकानी रह्यो त्यसमा पनि प्रतिक्रिया दिइदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई खानेपानी सम्बन्धी महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।